दर्शकबिन नमस्कार, निदान हेडलाइन 20मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश तथा विदेशमा घटेका मुख्य 20 समाचारबाट। संसद सरकार जन्माउने आमा भएको उल्लेख गर्दै सभामुख देवराज घिमिरेको धारणा राख्दै जन्माएको आमाबाट सरकार टाढा हुने, तर्सिने, तर्किने कार्य गरेको धारणा, कानुनमा अप्ठ्यारो पर्यो भने मात्रै संसद सरकार आउने प्रवृत्ति रहेको जिकिर। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहद्वारा सबै राजनीतिक दलहरूसँग छलफल गरेरै संविधान संशोधनको प्रक्रिया अघि बढाउने जानकारी। बुधबार रूपन्देहीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले संविधान संशोधनका लागि काङ्ग्रेस एमालेको कार्यदल बनिसकेको र कार्यदलले आन्तरिक रूपमा काम गरिरहेको बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने दावी। राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले सहकारीको अव्यवस्थाको समस्या अत्यन्त धेरै देखिएको र एकपछि अर्को समस्या आएको बताए। 2 वर्ष अघि आफैले जारी गरेको प्रदेश निजामती सेवा ऐन विपरीत गण्डकी प्रदेश सरकारले ज्यालादारी वा करारमा कर्मचारी नियुक्तको प्रक्रिया अगाडि बढाउन अध्यादेश जारी। मंगलबार बसेको प्रदेश मन्त्रीपरिषद बैठकबाट प्रदेश निजामती सेवा ऐन संशोधन सम्बन्धी अध्यादेश जारी। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तथ्य र प्रमाणको आधारमा छिमेकी राष्ट्रसँग I to I कुरा गर्ने पक्षमा आफूहरू रहेको जानकारी। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई बधाई दिन आयोजित कार्यक्रममा बोल्दै दुवै छिमेकीहरूसँग संवेदनशील भएर प्रस्तुत हुने पक्षमा रहेको उनको भनाई। गण्डकी प्रदेशका प्रमुख दिल्लीराज भट्टले सबै धर्मलाई सम्मान गर्ने नेपाली सद्भावयुक्त परम्परा रहेको बताए। इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस डेको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रदेश प्रमुख भट्टले यहाँका विभिन्न चाडपर्व, धार्मिक एवं सांस्कृतिक राजनीतिक रीतिरिवाजलाई सबैले आदर र सम्मान गर्ने हाम्रो आफ्नै सद्भावयुक्त परम्परा रहेको उल्लेख। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाद्वारा आफ्नो लागि मात्र राजनीति नगरेर हाम्रो समाजको लागि आफूहरूले राजनीति गर्नुपर्ने दावी। बुधबार स्वर्गीय राजनारायण श्रेष्ठको स्मृति ग्रन्थ विमोचनमा बोल्दै बीपी कोइरालाको जुन विचार छ त्यो विचारमा नै अडिग रहेर राजनीति गर्नुपर्ने बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निराशाको व्यापार बन्द गर्न कन्सल्टेन्सीहरूलाई चेतावनी। शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका ठाडो उल्लङ्घन गरेको आरोप। अज्ञात रोगले धमाधम चौरी मर्न थालेपछि मुगुको किसानमा चिन्ता थपिएको मुगुका कर्मारोङ गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र रावलद्वारा जानकारी। अज्ञात रोगले 50 भन्दा धेरै चौरीहरू मरे। कवाड व्यवसाय सङ्घर्ष समितिले काठमाडौँ महानगरपालिका घेराउ गर्ने। काठमाडौँ महानगरपालिकाले व्यवसायबाट विस्थापित गराउन खोजेको दुःख दिएको भन्दै कवाड व्यवसायीहरूले आगामी पुस 14 गते महानगरको कार्यालय घेर्ने। केन्द्र सरकारको पर्यटन मन्त्रालय अन्तर्गतको राष्ट्रिय अभिलेखालयबाट सरुवा भएर मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा आएका सहसचिव दामोदर गौतम अचानक राजीनामा पत्र बुझाएर काठमाडौँ फर्के। गत पुस 4 गते मुख्यमन्त्री कार्यालयमा आएका सहसचिव गौतम भोलिपल्ट पुस 5 गते नै प्रमुख सचिव लोकनाथ पौडेललाई राजीनामा पत्र बुझाएर फर्किएको जानकारी। असोज 11 र 12 गतेको अविरल वर्षासँगै कुलेखानी जलविद्युत आयोजनाको ड्याम खोल्दा क्षति भएको हेभी खोलामा बेली ब्रिज हालिने ड्यामबाट क्षति पुगेको उक्त पुल तत्काल सञ्चालन गर्न नसकिने निष्कर्ष निकाल्दै प्रदेश सरकारले बेली ब्रिज हाल्ने निर्णय। कैलालीमा सरकारी विद्यालयमा छिरेर विद्यार्थीहरूलाई धर्म परिवर्तन गराएको आरोपमा चर्चका एकजना पास्टर पक्राउ। पक्राउ पर्नेमा कैलाली लम्की चुहा नगरपालिका 1मा रहेको लम्की सामुदायिक चर्चका पास्टर जन्मजय भट्टराई रहेको प्रहरीद्वारा जानकारी। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 18.68% वृद्धि। गत आर्थिक वर्ष 2080-81 को पहिलो 5 महिनाको तुलनामा चालु आर्थिक वर्ष 2081-82 को सोही अवधिमा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या वृद्धि। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्न ल्याउन लागि अध्यादेश बिहिबार राष्ट्रपति कार्यालय शीतल निवास पुग्ने। मङ्गलबार साँझ बसेको मन्त्री परिषदको बैठकले सहकारी सम्बन्धी ऐन 2074, राष्ट्र बैङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 संशोधन गर्ने अध्यादेश पारित। रुसी क्षेत्र कुस्करमा रुसी सेनासँगै उत्तर कोरियाली सैनिकमा उपस्थिति युद्धको क्रममा अहिलेसम्म ठूलो असर नपरेको युक्रेनी सैन्य गुप्तचर अधिकारीको भनाई। किएभका अनुसार करिब 500 अधिकारी र 3 जना जनरलसहित 12,000 उत्तर कोरियाली सैनिक सीमा क्षेत्रमा कार्यरत छन्। अफगानिस्तानको पूर्वी सीमावर्ती प्रान्तमा पाकिस्तानले गरेको हवाई आक्रमणमा परी 46 जनाको मृत्यु भएको तालिबानी सरकारका प्रवक्ताद्वारा जानकारी। प्रवक्ता जबीहुल्लाह मुजाहिदले मंगलबार राति पाकिस्तानले पङ्क्तिका प्रान्तको ब्रमल जिल्ला 4 स्थानमा बमबारी गरेको थियो। Tenzing Norgay Sherpa open climbing competition खुल्ला आरोहण प्रतियोगिता पहिलो संस्करणको सफलतापछि दोस्रो संस्करण आयोजना हुने। प्रतियोगिता युएस नेपाल क्लाइम्स एसोसिएसन र Nepal national mount guide association संयुक्त आयोजना आगामी जनवरी 29 र 30 तारिकका दिन हुने। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको च्याम्पियन टिम जनकपुर बोल्ट्स मध्य प्रदेशका सबै जिल्लामा विजय उत्सव मनाउने। गत शनिबार सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै उपाधि हात पारेको जनकपुर बोल्ट्सले मध्य प्रदेशका 8वटै जिल्लामा विजय उत्सव मनाउने तयारी। बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने सङ्केत। हस्त, आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।